7 वर्षभन्दा अगाडि चाहिँ डिभोर्स नगर्नु भन्ने एउटा रिसर्च पढेको थिएँ कि।
विश्वास is a foundation of family relationship है।
दोस्रो सुख हात माया माया। तर फ्यामिली भनेको त इन्टरडिपेन्डेन्ट हो क्या।
र त्यो भगवद् गीताको सार के हो?
मान्छेको जीवनको उद्देश्य के? खुसी र दुखी हुने ठाउँ कहाँ हो त भन्दा
डिभोर्स पनि एकदमै यस्तो ऱ्यापिडली बढ्दै गएको छ नेपाली समाजमा पनि।
Something is missing.
नमस्ते and welcome to Kasturi Light. म तपाईँहरूको होस्ट मोहन कार्की र मेरो को होस्ट सुरेश भट्टको तर्फदेखि what is missing in our family, हाम्रो परिवारमा के हराइरहेको छ? आजको यस एपिसोडमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ एक प्रेरणादायी व्यक्तित्व विदुर फुयाल। उहाँले आफ्नो जीवनमा एउटा यस्तो कठिन मोड पार गर्नुभयो जहाँ सबै कुरा गुमे जस्तो देखिन्थ्यो, तर त्यही चुनौतीहरूले उहाँलाई भागवत गीता र योगको शिक्षासम्म पुर्यायो। यी ज्ञानहरूले उहाँलाई मात्र होइन, हजारौँ मानिसहरूलाई विश्वास, माया र सम्बन्धलाई पुनर्निर्माण गर्न मार्गदर्शन गर्यो। आजको एपिसोडमा हामी परिवारमा टुटफुटका कारणहरू र घरभित्र समझदारी र समन्वय बनाउन सकिने व्यावहारिक तरिकाहरूको बारेमा चर्चा गर्नेछौँ। विदुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हरेक परिवर्तनको सुरुवात एक निर्णायक क्षणबाट हुन्छ।
विशेष गरी आज एकदमै महत्त्वपूर्ण विषय लिएर आएका छौँ, भगवद् गीतासँग जोडिएर हाम्रो जीवन, हाम्रो परिवार, हामीले किन भगवद् गीता पढ्नुपर्छ र त्यो भगवद् गीताको सार के हो, त्यो विषयमा एकदम महत्त्वपूर्ण आज हामी कुराकानी गर्नेछौँ। हजुरले भगवद् गीता पढ्ने प्रेरणा अथवा यो भर्खरको युवन हुनुहुन्छ, भर्खरै अहिले हजुर हेर्दाखेरि 40 पनि पुग्नु भएको छैन, त्यो अवस्थामा हुनुहुन्छ भनेपछि तपाईँले भगवद् गीता नै पढेर त्यसमाथि नै यत्रो धेरै साधना पनि गरिरहनु भएको छ, तपाईँ योगको विद्यार्थी हुनुहुन्छ, केही किताब पनि लेखिसक्नु भएको छ, यो प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई?
नमस्कार सुरेश सर, मोहन सर, दुवैजनालाई मेरो नमस्कार। हरिओम। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भगवान श्री कृष्णलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद सुरेश सर र मोहन सर, दुवैजनाको एउटा नयाँ नौलो प्रयासको लागि आज मलाई हजुरहरूले हजुरको पोडकास्टमा बोलाउनु भएको छ। म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। प्रश्न बडा मिठो गर्नुभएको छ सरले, 40 वर्ष पनि पुग्नु भएको छैन। 40 त म पुगेकै छैन प्रभु। म अनि गीतामा लागेको चाहिँ तपाईँको 22-23 वर्षको उमेरमा म लागिसकेको थिएँ। तपाईँले एउटा बडा रोचक कुरा सोध्नुभयो। त्यो एउटा यङ एजमा चाहिँ एउटा यङ मान्छे चाहिँ दायाँ बायाँ गर्ने, रमाइलो गर्ने, अरू कुरामा लाग्ने अथवा अरू कुरामा लागेको मान्छे, अध्यात्ममा पनि अरू कुराहरूमा लाग्ने मान्छे किन गीता किन पढ्यो भन्ने कुरा एउटा बडा रोचक छ। म हजुर सुनाउन चाहन्छु। 2067 सालतिर चाहिँ मेरो मम्मीलाई चाहिँ एउटा ठुलो अपरेसन गर्नु परेको थियो, पेटको अपरेसन, अल्सरेटिभ कोलाइटिस। त्यो मलाई डक्टरले भनेपछि रोग थाहा भयो। धेरै दुःख पायौँ हामीले त्यो मम्मीको त्यो रोगले। 1-1.5 वर्ष त्यो रोग पहिचान पनि भएन। नभएपछि भक्तपुर क्यान्सर हस्पिटलमा रोगको पहिचान भयो। अनि रोगको पहिचान भइसकेपछि चाहिँ आमाको अपरेसन गरियो। अपरेसन गर्दाखेरि 18-19 दिनमा हस्पिटलमा बस्नु पर्यो। मेरो एकजना मित्र साथी वृन्दावनमा गीता पढेर आउनु भएको थियो। मेरो साथी, हाम्रो उहाँ चाहिँ साथी, उहाँको नाम साधक रौनक रामहरि थापा, उहाँ मेरो साथी। हामी गुरु डाक्टर योगी विकासानन्दसँग सँगै एउटै आश्रममा बसेको। अनि बसेर आइसकेपछि म उहाँलाई लिनको लागि भक्तपुर क्यान्सर हस्पिटलबाट तपाईँको चाहिँ सल्लाहगारीसम्म, भक्तपुर सल्लाहगारीसम्म गएँ। मैले बाटो देख्नु भएको थिएन। अनि गएपछि हामीले अँगालो माऱ्यौँ। अनि के छ स्वप्नमजी भन्नुभयो। मेरो नाम, आश्रमको नाम स्वप्नम थियो। अनि मैले के भने, जिन्दगी खत्तम छ यार, म त सबैभन्दा तनावमा छु, आमा पनि बिरामी, अनि बुवाको पनि अब पैसा भएको पैसा नि सिद्धियो, मेरो चाहिँ त्यो 12-15 हजार जम्मा गरेर राखेको थिएँ मैले, त्यो पनि मेरो नि सिद्धियो, लाइफमा एकदम झ्याउनै झ्याउ छ भने मैले यही नै शब्द बोलेँ। एकदम बडो निराश भएर मैले गुनासो गरेँ। मेरो साथीले मलाई के भन्नुभयो भने, उहाँ गीता पढेर आउनुभएको, तर उहाँले के भन्यो, महाभारतमा 1,25,000 श्लोक छन्। अनि त्यो महाभारत लेखिसकेपछि महर्षि वेदव्यासले 5वटा महाभारतको सार लेख्नु भएको छ। त्यसको पहिलो श्लोक उहाँले भन्नुभयो, माता पितृ सहस्राणि पुत्रदार सथानि च संसारेष्विनि भूतानि यान्ति यास्यन्ति चापरे। यो संसारमा आएपछि हाम्रा हजारौँ बाउआमा भए र हामी हजारौँका बाउआमा भइसक्यौँ। यो संसारमा हामी घुमिरहेछौँ, यही हाम्रो संसारमा परिभ्रमण गरिरहेछौँ। त्यसो भनेपछि मेरो दुःख अलिक कम भयो क्या त्यो सुनेपछि। अनि फेरि के भन्नुभयो महर्षि वेदव्यासको चाहिँ अर्को श्लोक उहाँले के भन्नुभयो भने, हर्ष स्थान सहस्राणि भय स्थान शतानि च दिवसे दिवसे मूढ मावि सन्ति न पण्डितम। संसारमा आएपछि हर्ष स्थान भनेको खुसी हुने ठाउँ पनि हजारौँ छन्, त्यसै गरी दुःख हुने पनि ठाउँ पनि हजारौँ छन्। तर मूर्ख मान्छे खुसी हुने स्थानमा खुसी आयो अब खुसी रहिरहन्छ भन्ने ठान्छ, दुःख हुने स्थानमा दुःख आयो अब दुःख जाँदैन भन्ने ठान्छ, बौलाउँछ। यो बुद्धिमान भनेको, पण्डित भनेको बुद्धिमान मान्छेले दुःख र सुख दुइटैलाई बाटो मानेर आफ्नो जीवनमा अगाडि बढ्छ। त्यसलाई चाहिँ जीवनको एउटा चाहिँ बाटोमा आउँदा भेटेका चाहिँ तपाईँको यात्री भनौँ, भेटेको फल भनौँ, त्यो फललाई त्यो स्वीकार गरेर ऊ आफ्नो यात्रामा अगाडि बढ्छ भन्ने बित्तिकै मेरो 70-80% दुःख यति श्लोकले डाउन भयो। त्यसपछि मलाई के भयो भने ओहो, म हुन त मैले पहिल्यै महाभारत पनि पढ्थेँ, हेर्थेँ, गीता पनि पहिल्यै पढेको, तपाईँको चाहिँ 57-58 सालमै पढेको मान्छे, तर कहिल्यै राम्रोसँग गहिरोसँग पढेन छ, अब मलाई पढ्न जानुपर्छ भन्ने भयो। अनि त्यस पछाडिबाट वृन्दावनमा रामसुखदास महाराजको आश्रममा गीता प्रेस गोरखपुर, मैले हजुरलाई किताब पनि देखाउँछु। यो गीता प्रेस गोरखपुर जसमा चाहिँ हजुरहरूले यो जयदयाल गोयनकाले चाहिँ खोल्नु भएको, स्थापना गर्नुभएको, उहाँले पनि गुरुभाव व्यक्त गर्नुहुन्थ्यो। रामसुखदास महाराजको आश्रममा मैले गएर भगवद् गीता पढ्ने प्रेरणा अवसर जीवनको एउटा दुखान्त घटनाबाट प्रेरित भएर गएँ।
त्यो साँच्चीकै भन्यो भने त्यो रौँ रौँ मलाई पनि के अहिले त्यो त्यसको त्यो शब्दको भाव, त्यसले दिने त्यो भित्रदेखिको त्यो भित्रको चेतना होइन, किनभने हामी संसार दौडेका छौँ, यति मात्रै संसार हो कि यति मात्रै जीवन हो कि भनेर हामी एउटा जुन लागिरहेका छौँ।
हजुर
अहिलेको समयमा भर्खरै भर्खरै कलेज स्कुल पढ्न लागेका बाबु नानीहरूको लागि यो जुन उनीहरूले दुःखै भोगेका छैनन्। अब हजुरले त दुःख भोग्नुभयो हो, मैले पनि कुनै दुःख भोगेर हामी कहिले कहिले दुःख भोगेर अनि फेरि हामी शास्त्रतिर अथवा अरूतिर पनि लागेका छौँ। त्यस्ता बाबु नानीहरूको लागि हजुरको भनाइ के छ, हजुरको सन्देश के छ?
हजुरको के चाहिँ हो भने प्रभु, यो संसारमा तपाईँको शास्त्रमा के लेखिएको छ भने हाम्रो चाहिँ दुईटा ऋणबाट पाँचवटा ऋण हुन्छन् हाम्रो, होइन? तपाईँको चाहिँ मातृ ऋण हुन्छ, पितृ ऋण हुन्छ, दैव ऋण हुन्छ, ऋषि ऋण हुन्छ, होइन? यी सबै ऋणमध्ये हाम्रो आमा र बुबाको ऋणबाट चाहिँ हामीलाई उऋण हुन बडो गाह्रो छ क्या। तपाईँ हाम्रो फ्यामिली कस्तो बनाउनु पर्छ हजुर भने यो संस्कारको कुरा हो। मैले मेरो आफ्नो सन्तानलाई कस्तो संस्कार दिएको छु। आज हजुर हामी यो संस्कार, नेपाली संस्कार लिएर हामी विदेशमा गएका छौँ, होइन? तपाईँको के पनि सुन्थ्यौँ भने वैदेशिक रोजगारमा चाहिँ नेपालीहरूलाई चाहिँ विशेष गरी यो अरेबियन कन्ट्रीहरूले बढी बोलाउनु कारण के त भन्दा यिनीहरू चाहिँ घर फर्किन्छन् एकचोटि, किनभने अरू देशका मान्छे आयो भने चाहिँ घर छोडेर जाँदै जाँदैनन् रे, तर यिनीहरू चाहिँ घर फर्किन्छ, यिनीहरू बाबुआमालाई चाहिँ छोड्दैनन्, सकेसम्म आफ्नो फ्यामिलीप्रति यिनीहरूको एट्याचमेन्ट हुन्छ न। नेपालीलाई बढी लिएको कारण, अरूले बङ्गलादेशीहरूले चाहिँ भन्दा नेपालीहरू अलिक महँगो हुँदा पनि त चाहिँ अलिकति बढी लिएको कारण चाहिँ यो हो भनेर मलाई केही साथीले भन्नुभएको थियो। हाम्रो चाहिँ के हो त भने हाम्रो माटो, हाम्रो संस्कार कस्तो भने प्रभु, हामी जहाँ गए पनि अहिले पनि जुनसुकै देशमा भए पनि आफ्नो बुबा आमा बित्दाखेरि या बुबा आमालाई अप्ठ्यारो पर्दाखेरि छोराछोरी जसरी पनि पुगेका हुन्छन्, किनभने त्यो हाम्रो जीवनको ठुलो दायित्व हाम्रो संस्कारमा हाम्रो त छ। दुर्भाग्यवश अहिले पछिल्लो समयमा त्यो घट्दै गएको छ। दुर्भाग्यवश अहिले पछिल्लो समयमा बाबुआमाले पनि छोराछोरी अमेरिकामा, अस्ट्रेलियामा सेटल हुनु ठुलो कुरा मानेको र आफू चाहिँ पैसा पठाएको भरमा बसेको अवस्था दुर्भाग्य भएको छ पछिल्लो समय। तर 10 वर्ष अगाडि पनि त्यो एकदमै स्ट्रिक्टली थियो, कसै गरेर कहीँबाट पनि आउँथ्यो। त्यो किनभने नि प्रभु, हामी भगवद् गीतामा अध्याय 3 मा एउटा श्लोक पढ्थ्यौँ, देवान भावय तानेन ते देवा भावयन्तु वः परस्परम भावयन्तः श्रेयः परमवाप्स्यथ। तिमी यज्ञको माध्यमले देवतालाई खुसी गराऊ अनि देवताहरूले पनि तिमीलाई उन्नत तुल्याउनेछन् भन्ने कुरा गरिएको थियो। त्यो यज्ञमा नि हजुर ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ, अतिथि यज्ञ मध्ये पितृयज्ञ जुन यज्ञ छ, त्यो पितृयज्ञ भनेको आफ्नो बुबा र आमाप्रतिको दायित्वको यज्ञ हो। तपाईँको के एउटा भनाइ छ भने, भनाइको कुरा, शास्त्रको कुरा गर्छु, तपाईँको छोराछोरी नहुने मान्छे चाहिँ पुत नामको नर्कमा जानुपर्छ भन्ने शास्त्रमा कतै उल्लेख गरेको छ, होइन? त्यो अब यसको मतलब चाहिँ छोराछोरी नहुने मान्छे नर्कै जान्छन् भनेर चाहिँ होइन। त्यो भनेको त्यो पाटो चाहिँ हामीले अध्यात्म चाहिँ साइकोलोजिकल रूपमा बुझ्नु पर्ने कुरा के रहेछ भने, त्यो पुत नामको नर्क भन्ने चाहिँ के रहेछ भने प्रभु, जीवनमा बाबा आमालाई कहिलेकाहीँ कुनै बेला साह्रै तनाव भएर हेत्तेरी यस्तो बिराम भइयो अथवा रोग चाहिँ लाग्यो अथवा पैसा भएन, घर चलाउन पाइएन, बल भएन, अरूले हेपे भन्दाखेरि छोरा र छोरीले बुवा म छु नि भन्ने सुपुत्र, छोरीले म छु नि भनेपछि सुपुत्री, त्यति भन्देला भन्ने एउटा आशमामा आमा बुबाले कति दुःख गरेर पाएको छोराछोरी हुन्छ, होइन? छोराछोरीले पाएको हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यो सन्तानले त्यो गर्यो भने त्यो सुपुत्रको रूपमा दर्जिन्छ, गरेन भने त्यो कुपुत्रको रूपमा दर्जिन्छ। त्यो संस्कार चाहिँ बाबा आमाले सुरुदेखि दिने हो। र के भनिन्छ भने शास्त्रमा तपाईँको चाहिँ बिहान उठिएर एकपटक मातापितालाई प्रणाम गर्ने त नियमै छ, विधानै छ, प्रणामै गर्न तपाईँलाई सुरुमा असिलो लागेछ भने पनि कम्तीमा मेरो बाबा आमालाई मैले के गर्न सक्छु भनेर सुख पाएको होस् दुःख पाएको होस्, कुनै पनि अवस्थाको मान्छेले, सनातन धर्ममा लागेको मान्छेले, आध्यात्मिक भन्ने मान्छेले आफ्नो बाबा आमाको सेवा नगरेसम्म मोक्षको मार्गमा अगाडि बढ्न सक्दैन। एउटा कुरो भनिदिइहाल्छु, सन्यासी नै बन्न मन लाग्यो, अहिले सुरेश सरलाई सन्यासी बन्न मन लाग्यो, मोहन सरलाई सन्यासी बन्न मन लाग्यो भने पाउनुहुन्न। तपाईँले आमाको अनुमति नलिएसम्म तपाईँले सन्यासी बन्न पाउनुहुन्न। शङ्कराचार्य, भगवान शङ्कराचार्य जो पहिलो जुन तपाईँको सन्यासी, जसले चाहिँ सन्यास धर्मको स्थापना गर्नुभयो, तपाईँको चाडा मतको स्थापना गर्नुभयो, हिन्दू धर्मको डङ्का पिटाउनु भयो, आज हामी हिन्दू धर्मलाई गौरवका साथ भन्न पाएको जुन आदि गुरु शङ्कराचार्य हुनुहुन्छ, उहाँले आफ्नी मातासँग चाहिँ तपाईँको अनुमति लिनुभएको थियो। र त्यति मात्र होइन, मेरो क्रिया गर्न आउनुपर्छ नि, तिमी आउँछौ त भन्दा तपाईँको आमाको चाहिँ दाह संस्कार गर्न आउनुभएको थियो। संस्कार सन्यासीले गर्नै पर्दैन थियो, तर गर्न आउनुभएको थियो। एउटा सन्यासीले आफ्नो आमाको लागि गरेको छ। यो धरतीमा जति ठुलो मान्छे हामी बनौँ, तर हामी आफ्नो माता पिताभन्दा सानै हुन्छौँ। उनीहरूको गुणको अगाडि हामी सधैँभरि नतमस्तक हुन्छौँ। त्यो संस्कार हामीले हाम्रो स्कुलबाट होस्, हाम्रो आमा बुवाबाट सुरुदेखि नै दिनुपर्छ। र मेरा छोराछोरीले मलाई माया गरून् मानुन् भन्नको लागि मैले चाहिँ मेरो छोराछोरीले देख्ने गरेर मेरा बाबाआमालाई माया गरेको मानेको देखाउनुपर्छ, तब यो कुरा प्राप्त गरिन्छ।
धन्यवाद विदुर सर, धेरै इन्ट्रेस्टिङ इन्सपायरिङ स्टोरी। अब आजको हामी मुख्य विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु थियो फ्यामिलीमा सबैभन्दा मिसिङ पार्ट, किनभने हाम्रो फ्यामिली रिलेसनमा मिसिङ पार्टको बारेमा कुरा गर्दैछौँ। अब त्यसरी मुख्य प्रश्नमा प्रवेश गर्दा तपाईँको विचारमा आजको परिवारमा सबैभन्दा मिसिङ पार्ट के होला फ्यामिली रिलेसनसिपमा?
मैले कहीँ कतै रिसर्च पढेको थिएँ, जहाँसम्म लाग्छ यो हार्वर्डको रिसर्च हो, 70 वर्ष लगाएर गरेको रिसर्च भनेको थियो।
हजुर।
मान्छे खुसी र दुखी हुने ठाउँ कहाँ हो त भन्दा परिवार। तपाईँको चाहिँ किनभने मान्छे सबैभन्दा बढी कनेक्ट हुनुपर्ने परिवारसँग, आमा बुबा दाजुभाइ दिदी बहिनी काका काकी, जुन हाम्रो परिवार हो, संयुक्त परिवार, एकल परिवार।
हजुर।
परिवारमा संसारमा मान्छे खुसी हुने नै परिवारसँग हो, होइन? अझै त्यसो भने हस्बेन्ड वाइफको सम्बन्ध भयो, आमा बुवाको सम्बन्ध भयो। यो कुरालाई शास्त्रमा पनि लेखेको छ। म शास्त्रको पनि तपाईँलाई कुरा देखाउँछु, सुनाउँछु। प्रथम सुख निरोगी काया, दोस्रो सुख हातमा माया। माया भनेको पैसा। प्रथम सुख निरोगी काया भरि टन्न शरीर स्वस्थ हुनु पर्यो। दोस्रो सुख हातमा माया, तेस्रो सुख सुलक्षणा नारी। पत्नीको लागि पति र पतिको लागि पत्नी एकदम कम्फर्ट भयो भने तेस्रो सुख अरे। चौथो सुख पुत्र आज्ञाकारी, छोराछोरीले भनेको मानिदिए भने त्यो सुख हो अरे। भनेपछि त्यो घरलाई काहीँ न काहीँबाट घर चाहिँ हाम्रो सुखको ठाउँ हो, होइन? हाम्रो घर हाम्रो सुखको ठाउँ हो प्रभु। हामी जहाँबाट हुन्छ घरमा सुख चाहिँ प्राप्त गर्ने ठाउँ हो। पछिल्लो समयमा बढ्दो पश्चिमाको प्रभाव र बढ्दो भोगवादी प्रवृत्तिले हाम्रो यो कुरा एकदमै मिसिङ भएको छ प्रभु। बढ्दो पश्चिमा प्रभाव, बढ्दो भोगवादी प्रवृत्ति र जीवनको उपलब्धि भनेको चाहिँ पैसा कमाउनु, जीवनको उपलब्धि भनेको धनाढ्य बन्नु, जीवनको उपलब्धि भनेको लग्जरी भन्ने कुराको एउटा भाष्य नजानिँदो रूपमा क्रिएट भयो, होइन? म सपोज मानौँ मोहन सर र म साथी भएँ, मोहन सरले आइफोन बोक्नु भएको छ, म मेरो घरमा आमा बुवालाई सेवा गरेर बसेको छु, मैले आइफोन चाहिँ किन्न सकेको छैन भने मैले आफूले आफूलाई हीन भावनाले व्यक्त गर्ने भएँ। मोहन सर अमेरिकामा बसेर चाहिँ आमा बाउ बिरामी भयो भने सेवा गर्न आउने, छिमेकी लिएर जाने, मऱ्यो भने छिमेकी लिएर गएर जलाउँदाखेरि चाहिँ मोहन सर चाहिँ तपाईँको चाहिँ अब अझै उहाँ प्रशंसनीय। म चाहिँ मेरो बा आमाको सेवा गर्दाखेरि पनि मलाई त्यो कुराले चाहिँ जज गरिएन, मलाई चाहिँ पैसा कमाइएन भन्ने कुराले मलाई जज गरियो, जुन सबभन्दा ठुलो दुर्भाग्य हो। त्यस पछाडिबाट फ्यामिलीप्रतिको त्यो रेस्पोन्सिबिलिटी, त्यो प्रेम कुराको चाहिँ मिसिङ भएको कुराको चाहिँ पछिल्लो समयमा हामीले धेरै ठुलो फिल गरिरहेछौँ प्रभु। एक यो माया जुन छ, यो जुन माया प्रेम जुन सद्भाव छ, त्यो हामीले एकदम मिस गरिरहेछौँ। विशेष गरी छोराछोरीहरूले चाहिँ आध्यात्मिक संस्कार गुमाएर भौतिक कुराको उपलब्धि ठुलो र आफ्नो इन्द्रिय तृप्तिलाई सबभन्दा प्रधान, मेरो इन्द्रिय तृप्ति, म खुसी हुनु पर्यो, मैले इन्जोय गर्नु पर्यो, मैले नाच्न पर्यो, म समुद्रमा गएर फोटो खिच्न पाउनु पर्यो, मैले रमाइलो गर्न पाउनु पर्यो, त्यो मेरो कुरा जुन छ त्यो कुरा मैले प्रधान राखिसकेपछि चाहिँ मैले मेरो बाबा आमालाई चाहिँ बिर्सेको, मेरो परिवारसँगको मेरो जस्तो सम्बन्धलाई मैले बिर्सेको पो हो कि भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा बढ्दो वैदेशिक रोजगारको अवस्थामा अनि गएको अवस्था जुन ग्लोबल ट्रेनिङ छ, तर त्यहाँ जाँदा चाहिँ काहीँ कतै हामी त्यो कुरालाई पो मिस गरिरहेछौँ कि भन्ने कुरा तपाईँलाई भनेको एउटा सानो इक्जाम्पल दिन्छु। यो इन्डियामा घटेको घटना नेपालमा के कति हो थाहा छैन। आमा बित्नुभयो, बुवाले रोएर छोराहरूलाई बोलाए, आमा बितिन आऊ भन्दा जेठो छोरा आए, के कान्छो छोरा आयो। कान्छो छोरा आएपछि बाबु खै त दाई भन्दा दाइले त अब बाउ मर्दा आमा मर्दा तँ जा, बाउ मर्दा म जान्छु भनिसकेपछि चाहिँ बाउले चाहिँ भित्र गएर चाहिँ गोली छोकेर मरेर अनि चिठी लेखेर चाहिँ ल बाबु दाइलाई दुःख नदे, अहिले त क्रिया गरेर जा भनेर भनेको अवस्था। यो रियल हो या तपाईँको कथा बनाइएको, तर लगभग लगभग यस्तो अवस्था चाहिँ छ प्रभु। किन भन्नुहुन्छ भने के खोजेको मलाई थाहा छैन होइन। हामीले एउटा मिसकन्सेप्ट के भयो भने धन असाध्यै ठुलो कुरा हो, धन चाहिन्छ, म पनि त्यो कुरामा स्वीकार गर्छु। धन भनेको चाहिँ धर्म अर्थ काम मोक्ष मध्ये अर्थ एउटा ठुलो पुरुषार्थ हो, तब त्यो चाहिन्छ। तर प्रभु धन चाहिन्छ, त्यो कुरामा मेरो कुनै पनि आपत्ति होइन, तर धनले दिन नसक्ने चिज जुन मेरो फ्यामिली हो, मेरो परिवार हो, मेरो पारिवारिक सद्भाव हो, मेरो दायित्व हो, मेरो प्रेम हो, त्यो चिज चाहिँ बडा गाह्रो छ प्रभु। जुन कल्चर, जुन वेस्टर्न कल्चरबाट जुन हामी हाबी भएको छौँ, पश्चिमा प्रभावबाट हामी आफ्नो कुरालाई अवमूल्यन गरेर त्यो कुरालाई हाबी बनाइरहेछौँ। यो कुराले पछिल्लो समयमा परिवारप्रतिको हाम्रो माया प्रेम चाहिँ कम भएको हो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
धन्यवाद गुरु। यसै क्रममा अब यतिसम्म पनि हुन्छ कि परिवार परिवार टु माया प्रेम सद्भाव हुँदा हुँदा पनि उनीहरूले आफ्ना कुराहरू कुनै कुराहरू खुल्ला रूपमा भन्न पनि सक्दैनन्, यदि राम्रा अथवा नराम्रा कुनै पक्षहरू पनि भन्न सक्दैनन्। यसले गर्दा बिचबिचमा कुनै किसिमको पोजिटिभ टाइपको रिजल्ट पनि आउन सक्छ, नेगेटिभ टाइपको रिजल्ट पनि आउन सक्छ। यसको समस्याको जड के होला? यो अब भावनात्मक सम्बन्ध हुँदा हुँदै पनि कुराहरू लुकाउने, परिवारदेखि परिवार टु परिवार र लुकाउने र यो समस्या र यसलाई समाधान गर्न परिवारले के गर्न सक्छ?
सर यो प्रश्न चाहिँ यसको जवाब हाम्रो सनातन धर्ममा पूर्वीय दर्शनमा छ। चाणक्यले बोल्नु भएको छ, लालयेत पञ्च वर्षानि 10 वर्षानि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्रमिवाचरेत। चाणक्य के भन्नुहुन्छ भने लालयेत पञ्च वर्षानि, बच्चालाई हुर्काउँदाखेरि मोहन सर 5 वर्षको उमेरसम्म चाहिँ बडा लाड प्यार गरौँ, बडा प्रेम गरौँ, माया गरौँ, ओहो कालु भनौँ, बडा माया गरौँ। त्यो बेलामा बच्चालाई गाली गर्नु, हप्काउनु अपराध, किनभने त्यो बिचरा उसको बुद्धि डेभलप भएको छैन। लालयेत पञ्च वर्षानि 10 वर्षानि ताडयेत, तपाईँको त्यो 5 वर्षदेखि 15 वर्षको जुन उमेर छ नि, 10 वर्षको समय चाहिँ बच्चालाई तालिमहरू दिउँ, ट्रेनिङहरू दिउँ होइन, तपाईँको चाहिँ उसलाई कहाँ के सामान राख्ने व्यवस्थित गरेर सिकाउँ, अनि आवश्यक परे पनि गाली पनि गरौँ। हामी अलिक बढी नै बढी पुलपुल्याउने काम, पहिला पहिला हाम्रा 9-10 जना आमाका 9-10 जना बच्चा बच्ची हुन्थे, उनीहरूले चाहिँ चाहिने जति पनि केयर गरेनन्, चाहिने जति पनि केयर गरेनन्, त्यसको घाटा आफ्नो ठाउँमा छ, तर उनीहरू चाहिँ तपाईँको बच्चा पुलपुलेनन्। तर अहिले चाहिँ एउटा मात्र पारा बसिसकेपछि चाहिँ त्यो चाहिने भन्दा बढी माया ओभर रियाक्ट गऱ्यौँ। जतिखेर उनीहरूले सिक्न पर्ने, जुन बेला उनीहरूले गाली खान पर्ने थियो, उनीहरू सुध्रिन पर्ने थियो, त्यो उनीहरूले थाहा पाएन। गाली खानुको मतलब उनीहरूले गल्ती गर्दा सजाय पाएको अनुभूति उनीहरूले गर्न पर्ने थियो, त्यो बेलामा सिकाउने। अनि 15-16 वर्ष भइसकेपछि चाहिँ तपाईँको छोरछोरी तपाईँको साथी हुनुपर्छ, छोरो तपाईँको साथी बन्नुपर्छ, छोरी तपाईँको साथी बन्नुपर्छ। अब गाली गर्न पाइँदैन। अब साथीलाई के गरिन्छ? सुरेश सर, मोहन सर मेरो साथी हुनुभयो भने म रिसाएँ भन्दा पिट्न जान्न, तपाईँ मसँग रिसाउनु त पिट्न आउनुहुन्न, तपाईँ हामीसँग कसरी रिसाउनुहुन्छ? तपाईँ घुर्की लाउनुहुन्छ होला, बोल्दिनँ भन्नुहुन्छ होला। त्यस्तै बिहेभ गरेर, साथी जस्तो बिहेभ गरेर बच्चालाई आफ्नो बनाउनुपर्छ है भन्ने कुरो शास्त्रमा उल्लेख गरिएको थियो। तर भयो त के भने प्रभु, अहिले पछिल्लो समयमा नेपालको चाहिँ पोलिटिकल स्टेबिलिटी नभएको हुनाले, नेपालको इकोनोमिकल क्राइसिसको जुन कारणले नेपालमा 70-80 लाख मान्छे वैदेशिक रोजगारमा जान पर्यो। कोही बच्चा, एउटा बच्चा बुवासँग हुर्केन, एउटा बच्चा आमासँग हुर्केन, एउटा बच्चा हजुरबा हजुरआमासँग हुर्किन पाएको छैन, मामा घरमा हुर्किया छ, कोसँग हुर्किया छ, त्यो बच्चाले राम्रो तपाईँको चाहिँ वातावरण पाएको छैन। तपाईँको अस्ति 68,000ले नेपालमा डिभोर्स गरे, सम्बन्ध विच्छेद गरे। हामी पूर्वीय सभ्यतामा, पूर्वीय दर्शनमा हुर्केको मान्छे होइन, वर्षमा तपाईँको रेकर्डमा आएको, कतिको रेकर्ड आएन होला तपाईँको चाहिँ, तपाईँको पूर्वीय दर्शनमा हुर्केको मान्छे। अब यहाँ बा आमाको बिचमा झगडा परेको अवस्था छ, सँगै बसेको अवस्था छैन, घरेलु हिंसा छ, आमा बाउले हुर्काउन पाएको छैन। एउटा बच्चालाई बाबाको अनुशासन र आमाको माया दुइटै चाहिन्छ, तर त्यो हुन पाएन। त्यो भइसकेपछि त्यो बच्चामा जुन हुनुपर्ने भावनात्मक विकास थियो, संवेगात्मक विकास थियो प्रभु, त्यो सही ढङ्गले भएन भने तपाईँले अघि भने जस्तो कुरा किन लुकाउने कुरा अब खोल्ने कसरी? जस्तो तपाईँको छोराले तपाईँलाई 10 वर्ष 20 वर्षपछि भेट्छ, तपाईँलाई के कुरा खोल्छ उसले भन्नुहोस् न, होइन? तपाईँले के सिकाउनुहुन्छ? यो कुरामा धेरै ठुलो क्राइसिस भएको छ। हामीले वैदेशिक रोजगारबाट रेमिटेन्स त भित्रायौँ सर, तर परिवार हाम्रो त्यही अनुसार टुक्रिँदै गएको छ। मानसिक रोगीहरू दिन प्रतिदिन बढ्दै गएको छन्, घर टुक्रिँदै गएको छ। अनि तपाईँको चाहिँ बच्चा बच्चीलाई सही ढङ्गले पढाउन सकेको अवस्था छैन।
सानै बेलादेखि बच्चाहरू डिप्रेसन फ्रस्ट्रेसनमा गएको छन्। धेरै ठुलो विकराल अवस्था चाहिँ यहाँबाट सिर्जना भयो जस्तो मलाई लाग्छ सर।
धन्यवाद मोहनजी। अब एकदम महत्त्वपूर्ण कुरा, कति कति सारमा कति महत्त्वपूर्ण काम कुराकानी भइरहेको छ, मलाई एकदम खुसी लागिरहेछ। अब अहिले हजुरलाई अर्को विषयमा म प्रवेश गर्न चाहन्छु। हामी विशेष गरी मोहनजी, म अहिले हामी अमेरिकामा छौँ। अमेरिकामा म अहिले करिब करिब 100 देशका मान्छेहरूलाई मैले योगा सिकाइसकेको छु। म उनीहरूसँग जोडिएको छु, पर्सनली पनि जोडिएको छु। अनि केही मान्छेहरूमा यस्तो देखेको छु कि उनीहरूको चाहिँ परिवार चाहिँ एकदमै विभाजित भनौँ न, न्युक्लियर हुँदै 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 सानो गएको, आमासँग जन्मेको तर ऊ बाउसँग मात्रै हुर्किन परेको, विभिन्न प्रकारका उनीहरूको त्यो एउटा छुट्टै समस्या छ, उनीहरूको एकदमै पीडा छ। अनि आमासँग वास्तव बाउसँग साँच्चीकै माया प्रेम भन्ने कुरा उनीहरूलाई अरूसँग साथीसँग पाउने हो कि भन्ने खालको त्यो पनि एउटा अनुभवहरू मैले पाएँ। भनेको उनीहरूसँग यति धेरै निराशा छ कि आपत परेको बेलामा बाउले सहयोग गर्ने कि आमाले सहयोग गर्ने, उनीहरू त्यो पनि गाह्रो कुराहरू म देखिरहेको छु। अब यसरी हामी एकातर्फ पाश्चात्य अथवा जुन देशमा हामी अहिले छौँ यो देशको संस्कार पनि हामीले अलिअलि सिकिरहेका अवस्था छ। अर्को दोस्रो कुरा, परिवार आपत पर्दा दुःख पर्दा त परिवारलाई गुहार्ने हो नि। आमालाई बुवालाई भन्दाखेरि हामीलाई कति आनन्द लाग्थ्यो कि ओहो म यस्तो पऱ्यो यस्तो भन्ने। भनेपछि अहिले यो दुइटै कुराको संयोजन हामी कसरी गर्न सक्छौँ त? किनभने अब विदेशतिर जाने मान्छेहरूलाई हामी रोक भनेर रोक्न पनि सक्दैनौँ, हामीले त्यसलाई पुरै रूपमा अपनाउन पनि नसक्ने अवस्था छ। तर अहिले पश्चिमी मुलुकको जुन संस्कार र संस्कृतिसँग पनि अब फोर्सफुल्ली हामी अब जोडिने अवस्था पनि भइरहेको छ। हाम्रो बच्चाहरू अथवा सबैमा पनि गइरहेको छ, परिवार पनि त्यस्तै भएको छ, छोडपत्र हुने विभिन्न कुराहरू पनि भइरहेको छ। यो बेलामा हाम्रो एउटा सनातन धर्म, सनातन हाम्रो जुन संस्कृति परम्परा योग ध्यानको कुराहरू छ, यी कुराहरूलाई हामीले यसको एउटा मौलिक रूपले चाहिँ हामी नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले यो कुरालाई हामी कसरी ग्रहण गर्न सक्छौँ, कसरी परिवारको व्यवस्थापन गर्न सक्छौँ? गिरिधर सर, तपाईँलाई कस्तो लाग्छ यो?
एकदम प्रश्नको लागि धन्यवाद सर। एकदम जटिल प्रश्न हो यो। यहाँ चाहिँ नेपालीमा भन्छ नि, साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने जसरी सरले कुरा गर्न खोज्नु भएको छ। यसको व्यवस्थापन हामीले गर्नुपर्छ सर। तर के लाग्छ भने सर्टेन एजसम्म चाहिँ बुबा आमा सँगै हुँदाखेरि बच्चाले पाउने माया पूर्ण हुन्छ प्रभु, होइन? जस्तो आमा भनेको प्रेमको प्रतीक हो, स्नेहको प्रतीक हो, होइन? तपाईँको चाहिँ बुबा भनेको अनुशासनको प्रतीक हो, नीतिको प्रतीक हो। बुबाले त्यो कुरा बढी गराउनुहुन्छ सामान्यतया। अनि आमा र बुबा दुवैजना हुँदाखेरि चाहिँ अथवा एउटै आमाले दुइटै कुरा गर्दा गाह्रो हुने अथवा बुबाले दुइटै कुरा गर्न नसकेको अवस्था प्राय देखिन्छ। त्यो जीवनको एउटा एजसम्म चाहिँ त्यो हामीले त्यो कामलाई चाहिँ बच्चाहरूसँग रहने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्ने हो। भएन भने पनि टाइम टाइममा जब नेपाल आइन्छ तब त्यो कसरी उनीहरूसँग त्यो जोडिन सकिन्छ, त्यस्ता खालका ट्रेनिङहरूमा आफ्नो बच्चालाई इन्भल्भ गराउने हो, आफै बच्चालाई राख्ने हो। किनभने मेरो एकजना साथीले तपाईँको चाहिँ अमेरिकाबाट आफ्नो बच्चालाई तपाईँको चाहिँ मेरो भगवद् गीताको क्लासमा राख्ने भन्दाखेरि उहाँले सक्नु भएन। त्यो त सामान्य कुरा हो नि त, एउटा कोर्समा गर नि त बाबु भन्दाखेरि बच्चाले गर्न सक्नुपर्ने हो नि त। नसक्नुको मतलब के त भन्दा समथिङ is missing. त्यो ट्युनिङ चाहिँ भइसकेको रहन्छ बाबाको र बाबा आमाको चाहिँ छोराछोरीसँग ट्युनिङ त्यति राम्रोसँग भइसकेको रहन्छ भन्ने कुरा त्यसलाई त्यसरी बुझ्नुपर्छ। र एनिवे सर, अब हामीले उनीहरूलाई ट्रेनिङको माध्यमले, उनीहरूलाई आफै उपस्थित भएर आएको माध्यमले केही समय, जीवनको केही समय चाहिँ कम्तीमा पनि त परिपक्व हुनुभन्दा अगाडि 16-17 वर्ष पुग्नुभन्दा अगाडिसम्मको समयसम्म बस्ने खोज्ने हो। अब त्यस्तो पनि सकेन भनेदेखि चाहिँ अरू अरू विकल्पहरू प्रयोग गरेर चाहिँ बच्चालाई आफू आफू भएको अनुभूति चाहिँ दिलाउनु पर्ने हुन्छ।
अर्को प्रश्न छ, अब परिवारको बच्चा बच्चीको व्यवस्थापन गर्दै जाँदा मैले यहाँ केही परिवारहरूलाई देखेको छु, उनीहरू अत्यन्तै अब कठिन अवस्थामा जिइरहनु भएको छ, छोराछोरीको लागि मात्रै भए पनि जबरजस्ती सँगै भएको अवस्था छ र उहाँहरू कतिपयले त छोडपत्र गर्नुपर्ने, डिभोर्सको भनौँ न, ती विभिन्न कुराहरू यहाँ हामी नेपाली परम्परामा पनि ती चिजहरू भएको छ। अब त्यसले के बनाएको छ भने दुई तिनवटा कुराहरू एकदम थपेको छ। यसमा अलिकति म सिनारियो हजुरलाई भन्न चाहन्छु। अब अमेरिकामा जसरी यहाँ देखिएको छ, देखिए जस्तो छैन। यहाँको जीवन साँच्चीकै गाह्रो छ। यहाँ श्रीमान दिनभरि काम गर्नुपर्ने हुन्छ, श्रीमतीले बच्चा हेर्नुपर्ने, फेरि श्रीमती काम गर्न जानुपर्ने हुन्छ, श्रीमानले बच्चा हेर्नुपर्ने हुन्छ। त्यो एउटा फाइनेन्सियल स्टेबिलिटीको लागि एउटा सर्टेन समयसम्म असाध्यै क्राइसिस परेको अवस्था छ। अनि त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ के पनि भएको छ भने दुईजनाको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ भयो भने र अनि अन्तिममा गएर छोडपत्र गर्ने अवस्था छ। किनभने यो चाहिँ अप्ठ्यारो पऱ्यो भने अब आफ्नो बाटो लाग्ने भन्ने सम्मको अवस्थाहरू कतिपय कुराहरू हामी यो देखिरहेका छौँ। अब यो कुरालाई चाहिँ हामी कसरी व्यवस्थापन गर्न सक्छौँ कि त्याग गर्ने क्रममा पनि परिवारलाई हामीले साँच्चीकै श्रीमानले होस् वा श्रीमतीले होस् के कुरामा चाहिँ कसरी गर्ने त? अनि यसमा हजुरलाई अर्को कुरा के हो भने सङ्घर्ष नेपालमा एउटा लेभलको ठुलो अवस्थामा भएको आएको, ठुलो सपना देखेर अमेरिका आउँदाखेरि अमेरिकामा त्यो नपाउँदाखेरि भयावह अवस्थामा यो एउटा डिप्रेसनको अवस्था छ। किनभने जब फरक फरक जीवन बाँच्नुपर्ने, पैसाको लागि आउँदै गर्दा पैसाबाट खुसी नहुने, अनि त्यसको इम्प्याक्ट चाहिँ छोराछोरी र परिवारमा पनि पर्ने। अनि जब दुईवटाको रिलेसन राम्रो नहुँदाखेरि all the way they all are in struggling, होइन, सबै त्यो म त्यो पाएको छु। यो कुरालाई कसरी हामी सामना गर्न सक्छौँ? कसरी केही यस्ता टिप्सहरू हजुरले हामीलाई बताइदिनु पाए हुन्थ्यो कि ताकि उनीहरूको परिवार पनि बचाउ है, केही वर्ष हो सङ्घर्ष गरौँ, तर कसरी हामी परिवारलाई साँच्चीकै एउटा मौलिक तरिकाले पूर्वीय दर्शनकोमा भएको संस्कारलाई र पश्चिमी संसारको दुनियाँलाई पनि हामी एउटा साँच्चीकै एउटा मौलिक नेपाली भएर संसारमा कसरी हामी एउटा परिवार र सबैलाई बचाउन सक्छौँ, त्यसको लागि केही टिप्स छ कि त?
प्रश्नको लागि धेरै धेरै धन्यवाद सुरेश सर, असाध्यै बडा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। त्यो एकदमै डाटा भयावह छ। अब सर पहिलो सुरुमा नि सर, जस्तो पहिलो सुरुमा एउटा व्यक्ति सही हुनुपर्छ क्या। त्यो केटा र केटी बिहा गर्दा केटा पनि सही हुन्छ ढङ्गले हुर्केको हुनुपर्छ, केटी पनि सही ढङ्गले हुर्केको छ, उनीहरू दुवैजना सही छन् भने त्यहाँ सही नै सम्बन्ध हुन्छ, होइन? तर अघि सुरेश सरले भने जस्तै घरेलु हिंसा सहेर, टर्चर सहेर कोही कसैसँग बसोस्, म यो कुरा भन्दिनँ, किनभनेदेखि त्यो त त्यो अपराध हो, किन त्यसरी बस्ने, होइन? मन नमिलेको किन बस्ने? त मन नमिल्ने अवस्थामा चाहिँ किन पुग्ने भन्ने कुरा हो। त्यो मन नमिल्ने अवस्थामा चाहिँ पुग्नबाट बच्न चाहिँ सकिन्छ। मैले एउटा रिसर्च पेपर पढेको थिएँ, अमेरिकामै रिसर्च हो। 7 वर्षभन्दा अगाडि चाहिँ डिभोर्स नगर्नु भन्ने एउटा रिसर्च पढेको थिएँ कि 7 वर्षभन्दा अगाडि चाहिँ तिमी कसैलाई चिन्दैनौ अरे कि बिहा गरेको 7 वर्षभन्दा अगाडि चाहिँ जस्तो श्रीमानले श्रीमतीलाई चिन्दा के पनि भनिन्छ भने साथीभाइको सम्बन्धमा चाहिँ 7 वर्षसम्म त्यो सम्बन्ध टिक्यो भने त्यो सम्बन्ध अब टिक्छ अरे कि, सामान्यतया तपाईँको त्यो एक्सेप्सनल रुललाई छोड्ने हो भने इन जेनरल टिक्छ अरे। किनभने त्यो त्यहाँ चाहिँ अब उसले उसको कमजोरी पनि थाहा पाउँछ, उसको विशेषता पनि थाहा पाउँछ, उसको क्षमता पनि थाहा पाउँछ, अनि त्यो उसको आफ्नो कमजोरीमा उसले एडजस्ट गर्ने, उसको कमजोरीमा आफूले एडजस्ट गर्ने, त्यो एडजस्टिङ भइसकेको हुन्छ, होइन? श्रीमान श्रीमतीको बिचमा एकदमै प्रेम भयो भने पछि गएर त्यो अनुहारै उस्तै हुन्छ अरे क्या। श्रीमान र श्रीमतीको अनुहारै एउटै जस्तो देखिने, भावहरू एउटै देखिने, त्यो सब कुरा बुझ्ने हुन्छ प्रेमको कुरामा। हामी त राधा कृष्णलाई प्रेमको प्रतीक मान्ने, गौरी शङ्करलाई प्रेमको प्रतीक मान्ने, होइन, लक्ष्मीनारायणलाई प्रेमको प्रतीक मान्ने, त्यो संस्कृतिबाट आएको हो नि त। यहाँ त डिभोर्सको कुरा सुन्नेन, भगवान् शिवले पार्वतीलाई डिभोर्स दिए भन्ने त कसले सुन्नेन, होइन? तपाईँको हाम्रो त कस्तो चाहिँ संस्कार हो भने तपाईँको चाहिँ सतीदेवी चाहिँ आगोमा हाम फालेर मरिसकेपछि अर्को जन्ममा चाहिँ म महादेवकै हुन पाऊँ भनेर हिमालय पुत्री भएर जन्मिँदाखेरि महादेवलाई चाहिँ मात्रै म कोही पति चाहन्न, अनि त विष्णुसँग बिहा गर, योसँग बिहा गर, अह अह मेरो जुनीमा ए त कि त म महादेवसँग बिहा गर्छु भने जीवनभरि कुमारी हुन्छु। जन्म जन्मान्तरको सम्बन्धको संस्कारको हो क्या प्रभु हाम्रो। हामी त 7 जुनीको सम्बन्ध हुन्छ भन्ने संस्कारबाट आएको हो नि। तर विडम्बना दुर्भाग्य, अहिले सुरेश सरले जुन कुरा भन्नुभयो त्यो जुन स्थितिमा, यस्तो स्थितिमा हामी छौँ कि त्यो त असम्भव हो जस्तो लाग्यो कि 7 जन्मको त कहाँ हो, कहाँ यो कहाँ हुनसक्छ, यो जन्म त्यहाँ फलानु जन्मदेखि आएको भन्ने कुरा फिल्ममा मात्र देखिने भइयो। त्यो रियालिटीमा, यो रियालिटीमा त यति भइदिए हुन्थ्यो कि सुरेश सरको अभिप्राय यो जुनीमा चाहिँ एउटा जोडीको चाहिँ सम्बन्ध राम्रो भएर उनीहरूले आफ्नो बच्चा बच्चालाई राम्रो संस्कार दिएर गयो हुन्थ्यो भन्ने एउटा कुरा आएको छ। तर दुर्भाग्यवश चाहिँ रिसर्चमा चाहिँ पढेको थिएँ, अमेरिकामै पनि 3-4 जनासँग एभरेजमा मान्छे छोडेर बसेको, 2-3टा डिभोर्स भएको, नर्मल भएको नेपालमै तपाईँको आइरहेको अवस्था छ। एउटा कुरा के हो भने नि सर, जीवनमा जब मैले चाहिँ मलाई केन्द्रमा राखेर सम्बन्ध गर्छु नि, त्यो सम्बन्ध चाहिँ काहीँ न काहीँ कतै न कतै त्यो सम्बन्धले चाहिँ ठेस लगाउन सक्छ। मलाई केन्द्रमा राखेर गरेको सम्बन्ध श्रीमान श्रीमतीमा त्यहाँ हामी भन्ने भावको सम्बन्ध हुनुपर्छ। साथीभाइमा पनि सुरेश सर र म मिलेर केही काम गऱ्यौँ भने मलाई के गर्दा बढी फाइदा हुन्छ भन्ने होइन कि मैले सुरेश सरलाई के गर्दा बढी फाइदा हुन्छ भनेर सोचेँ, या मोहन सरलाई हामी तिनजना मिलेर केही काम गऱ्यौँ भने त्यो हामीमा त्यो सामूहिकताको भावना क्या, तपाईँको चाहिँ वसुधैव कुटुम्बकम होइन, सगच्छतम सम्बोधतम भन्ने जुन श्लोक छ नि, हाम्रो सबैजना सँगसँगै अगाडि बढौँ होइन, तपाईँको चाहिँ परस्परम भावयन्त श्रेय परम वाप्स्यत, दुवैजना हाम्रो हित होस् न होइन। शब्द के छ भने सर, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेको म तपाईँसँग भर परेँ, इन्डिपेन्डेन्ट म तपाईँको भर परेन। तर फ्यामिली भनेको त इन्टरडिपेन्डेन्ट हो क्या। म केही कुरामा तपाईँसँग भर पर्छु, तपाईँ केही कुरा मसँग भर पर्नुहुन्छ। यो इन्टरडिपेन्डेन्सी भन्ने चिज हामी दुईजनाको बिचमा आएन भने एउटा कुरा, अनि मलाई केन्द्रमा नराखेर हामीलाई केन्द्रमा राखेर सोचियो भने दुईटा कुरा। संसारमा आएपछि नि प्रभु दुईटा चिज हामीसँग छ, एउटा दिल, एउटा दिमाग। दिमागले चाहिँ संसारमा काम गर्ने हो, पैसा कमाउनु पर्यो नि त, दिमागले गर्ने, के गर्ने कसो गर्ने, नाफा घाटा होइन, फाइदा हुने, यो चाहिँ दिमागको कुरा भयो। अनि तर परिवार चाहिँ दिमागले चलाउने होइन, परिवार चाहिँ दिलले चलाउने हो। मैले कति गर्न सकेँ, मैले कति गर्न पर्ने थियो। जस्तो एउटा श्रीमानले एउटा श्रीमतीलाई घरको काम भनेको त साह्रै गाह्रो काम हो नि प्रभु। मलाई थाहा भयो नि त, म त बाहिर गएर काम गरेको थिएँ। एक दिन म बच्चा हेरेर त्यो घरको सबै किचनको काम गऱ्यो भने त बाहिरभन्दा बढी म थाक्छु। ओहो, मलाई श्रीमतीले पानी दिएकी छिन्, खाना दिएकी छिन्, ओहो लौ न मैले पनि केही गर्नुपर्ने, यिनलाई मैले यिनको हेल्थको लागि, यिनको फिजिकल, मेन्टल, स्पिरिचुअल, इमोसनल हेल्थको लागि मैले के गर्ने होला भनेर मैले सोचेदेखि मेरो श्रीमतीले पनि होइन, श्रीमतीले पनि घरमा भएको श्रीमानलाई चाहिँ ओहो मेरो श्रीमान चाहिँ मैले त गरेँ अनि कति दुःख गरेर आएको छन्, यिनले पनि यस्तो गरे हुन्थ्यो भन्ने कुरा सोचेदेखि तपाईँ हाम्रो जीवन त परिवार त मिल्थ्यो नि त प्रभु, होइन? त्यो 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 कुरा छोडेर मैले मेरो स्वार्थ हेरेँ क्या, that's not my business सुनिन्छ कि त्यो तपाईँको पश्चिमी return, that's not my problem, that's my business. यो भाव जुन गएको छ नि सर, मलाई केन्द्रमा राखेर गएको भाव, यसले त सम्बन्ध राम्रो हुन्न नि। सम्बन्धमा दिमाग मात्र लगाएको सम्बन्ध त सर, दिमाग त सामान्यवालाको नि त दिमाग छ नि त। सुरेश सर र मैले केही काम गरेँ भने मैले त्यहाँ दिमाग मात्र लाएँ भने दिमाग त सुरेश सरले त लाउनुहुन्छ नि। दिमागमा त मेरो स्वार्थ मैले हेरेँ भने स्वार्थ सुरेश सरले नि त हेर्नुहुन्छ नि। भनेपछि हामी त स्वार्थ र परमार्थ दुइटै परिपाटीबाट अगाडि बढेको मान्छे। यो कुरा चाहिँ मिस भयो कि सर? यो धर्मलाई केन्द्रमा राखेर, अध्यात्मलाई केन्द्रमा राखेर हुनुपर्ने सम्बन्ध तपाईँको चाहिँ क्षणिक स्वार्थलाई केन्द्रमा राखेर भएको सम्बन्ध हो। अनि अर्को एउटा कुरा भनिदिइहाल्छु है सर, केटा होस् या केटी होस्, जब हामी फिजिकल इन्ट्रेस्टबाट स्वार्थ प्रेरित भएर सम्बन्ध गर्छौँ, इन्द्रियको कुरा गर्छौँ, जस्तो मानौँ आजकलको सम्बन्ध चाहिँ फिजिकल एट्र्याक्सनबाट स्टार्ट हुन्छ होइन। कस्तो ह्यान्डसम केटा, टल होइन, टक्क लाएर चाहिँ ड्यासिङ पर्सनालिटी, वाउ, केटी पनि टक्क लाएर चाहिँ सो ब्युटी हट होइन लाग्यो होइन। त्यसरी त्यो टक्क एकदम दामी भयो भने चाहिँ कस्तो सम्बन्ध राम्रो हुन्छ भन्ने त्यो लाग्छ क्या मान्छेलाई। मेरोमा त जोडी मिल्नुको मतलब फिजिकल्ली केटा पनि टल होस्, ह्यान्डसम होस्, केटी पनि केटीभन्दा केटाभन्दा सानी होस्, टक्क एकदम जोडी मिलेको होस् होइन, उनीहरूको बडी केटी एकदम स्लिम होस् होइन, केटा पनि टक्क अलिकति बडी बिल्डिङ गरेको ज्यान होस्, वा उनीहरू क्या जोडी मिलो भन्छ नि प्रभु। त्यो फिजिकल्ली चाहिँ त्यो लुक्स राम्रो देखियो होइन। तर आफ्टर म्यारिज मान्छेको ह्युमन नेचर के भने प्रभु, मिल जाए तो मिट्टी है, खोजाए तो सोनाए। मिल्नुभन्दा अगाडि त सुन जस्तो लाग्छ, मिलेपछि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि मिट्टी जस्तो लाग्छ। बिहेकै गर्छ मान्छेले, पहिला नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो भन्छ नि। यदि तपाईँको सम्बन्ध शरीरको तलबाट मात्र भएको छ भने प्रभु, तपाईँ एउटा शरीरसँग कति खुसी हुन सक्नुहुन्छ? कति खुसी दिन्छ तपाईँलाई शरीरले भन्नुहोस् त? त्यही शरीर, त्यो शरीरबाट त हामी त केही समयपछि उब्छौँ हो। यदि तपाईँ हाम्रो शरीरको तलमा मात्र सम्बन्ध भएको छ भने त्यो सम्बन्ध दीर्घकालीन जाँदैन। शरीरभन्दा अलिकति पर मन अनि भावनाका कुराहरू, त्यहाँभन्दा माथि आत्मिक स्तरसँग जोडिएका छौँ भने त्यो सम्बन्ध तपाईँ हाम्रो विचार फरक हुँदा पनि त्यो सम्बन्ध रहिरहेको हुन्छ। तर शरीरको तलमा मात्र रहेको सम्बन्ध चाहिँ इन्द्रिय तृप्ति त त्यो शरीर त झ्याउ लाग्छ, पुगे जस्तो लाग्छ। नयाँ आजकल आइफोनका चाहिँ 16, 17, 18 प्रो यो भन्दै गएको छौँ नि प्रभु, त्यही 11 होइन। सुरुमा चाहिँ आइफोन समात्दै कस्तो लाग्थ्यो, अब नयाँ चाहियो, नयाँ चाहियो, नयाँ चाहियो, लेटेस्ट लेटेस्ट लेटेस्ट। यो भोगवादी प्रवृत्ति, यो हामी व्यक्तिसँग नि त्यहीसँग लिएर जान्छौँ अनि त्यसले हामीलाई दुःख दिन्छ।
धन्यवाद गुरु। अब यही परिवारको रिलेसनसिप अन्तर्गत कुरा गर्दा मलाई एउटा यस्तो क्लिक भयो कि ट्रस्ट, विश्वास is a foundation of family relationship है। विश्वास नै परिवारको जग हो, ताकि त्यो जग अहिले नाजुक हुने क्रममा चाहिँ एकदम माथि गइरहेछ, उसको एउटा ट्रेन्डिङ टाइपको भनौँ न ग्राफिक एकदम keep going up and up. ताकि अब यस्तो परिवारको विश्वासको जगलाई यस्तो पुनर्निर्माण गर्नको लागि के के कदमहरू आवश्यक पर्छ परिवारको लागि?
धन्यवाद मोहन सर। सर अब यो मैले तपाईँलाई भने सुरुमा भनेको थिएँ संस्कार बाट लिएर जान पर्यो। अनि त्यो एउटा व्यक्तिलाई के सिकाउनु पर्यो भने नि सर, इन्द्रियबाट मान्छे कहिले सेटिस्फाइड हुँदैन। फेरि अध्यात्मको कुरा जोडिन्छ के प्रभु, जहाँ गए नि अध्यात्मको कुरा कहाँ जोडिन्छ भने, जस्तो सुन्नु है त, जस्तो मानौँ म मेरो श्रीमतीसँग फिजिकल्ली मात्र जोडिएँ भने त श्रीमती त केही समयपछि नराम्री लाग्छ, बुढी हुन्छन्, कपाल फुल्छ, फेरि कपाल नफुलेको अर्की राम्रो देख्छु, म उता जान्छु, फेरि अर्को उता जान्छु, उता जान्छु भनेपछि त अनि म त कहिले पनि खुसी हुन सक्ने भइनँ। अनि मैले त जहाँ जहाँ गएँ दुःख मात्र क्रिएट गरेँ। मैले के बुझ्नु पर्यो भने म चाहिँ इन्द्रियको आकर्षणबाट मलाई कहिले पनि तृप्ति हुँदैन। जस्तो ययाति राजाले तपाईँको चाहिँ देवयानी र शर्मिष्ठा दुईजना रानीसँग चाहिँ उनले तपाईँको चाहिँ अब उनलाई जङ्गलमा उनले बसे होइन, जङ्गलमा गएर उनले भोग गरे, असाध्यै काम भोग गरे, आनन्द विहार गर्दै काम भोग गरेपछि उनलाई त चाँडै बुढो भयो, उनलाई त झ्याउ भयो। अनि भइसकेपछि त ओहो, अनि मेरो छोराहरूलाई भन्छ कि मेरो जवानी मैले चाहिँ साट्न चाहन्छु, मलाई कसैले मेरो जवानी देऊ, म चाहिँ बुढौली तिमीलाई दिन्छु, म भोग गर्न चाहन्छु भनेपछि उनको एउटा छोरा पुरुले चाहिँ मान्छन्। अनि मानिसकेपछि चाहिँ अरूले माने हुन्नन्। अनि भोग गरेर आएपछि उनले के भनेका छन् भनेदेखि त इन्द्रियबाट त मान्छे अगाउँदो रहन्छ, जति गर्यो झन् लाग्ने, जति गर्यो झन् लाग्ने, जति गर्यो झन् लाग्ने भन्ने जुन कुरा छ सर, त्यो कुरा बुझेर जब म अलिकति इमोसनली टच हुन्छु, जब अलिकति म आत्मिक रूपमा टच हुन्छु, जब अलिकति म आफैमा स्पिरिचुअल हुन्छु नि प्रभु, यदि म आफैमा स्पिरिचुअल भएँ, म आफैमा नैतिक भएँ, म आफैमा ठिक भएँ भने म अरूसँग नाजायज कुरा खोज्दिनँ। कुरो बुझ्नु सर, विश्वास भन्ने चिज, विश्वास गर मलाई भन्नै परेन कि जब म चाहिँ यदि तपाईँको चाहिँ शरीरको तलभन्दा माथि उठेको छु भने तपाईँले चाहिँ विदुर सर शरीरको तलबाट बिग्रिन हुन्न भन्ने कुरा तपाईँलाई म माथि त्यसै विश्वास भयो नि, कुरो बुझ्नु भएन। तर यहाँ दुवैजना बाँचेका छन् शरीरको तलमा, दुवैजनालाई चाहिएको छ कमिटमेन्ट, तर शरीरको तलमा बाँचेको मान्छेले शरीरभन्दा माथि खोज्दै खोज्दैन क्या। यस अर्थमा चाहिँ यहाँ चाहिँ ती मान्छेलाई आत्मिक सुख, योग, ध्यान, प्राणायाम, आध्यात्मिक सुख, स्वाध्यायको आनन्द आयो भने र अरू जीवनको लक्ष्य, गोल, उद्देश्य भयो भने सुन्नुहोस् है प्रभु, एउटा कुरा के भने मान्छेको जीवनको उद्देश्य के? अहिलेसम्मको धर्मशास्त्र, सारा शास्त्रको उद्देश्य के भनेको छ भने भगवत प्राप्ति, ईश्वर प्राप्ति या इन्लाइटमेन्ट, मोक्षको प्राप्ति। किन? किनभने अरू आनन्द क्षणिक छन्। साथीभाइसँग बसेर प्राप्त गरेको आनन्द क्षणिक छ, श्रीमतीसँग प्राप्त गरेर बसेको आनन्द क्षणिक छ, मिठो खाना प्राप्त गरेको आनन्द क्षणिक छ। त्यो धेरै भयो भने त्यसरी प्रब्लम क्रिएट गर्छ पनि, त्यो धेरै भयो भने त्यसरी प्रब्लम क्रिएट गर्छ। जुन चिज पाएपछि अर्को चिज प्राप्त गर्नु पर्दैन। सतचित आनन्द स्वरूप परमात्मा, जुन चिज पाएपछि अरू चिज प्राप्त गर्न चाहिँ गाह्रो हुँदैन। त्यो चिज प्राप्त गर्ने उद्देश्य मेरो हो भने अनि म किन धोका दिन्छु सर? मेरो कर्मको फल मैले भोग्नुपर्छ, मैले जान्दिनँ। म किन ठग्छु सर? म किन मान्छेलाई चिट गर्छु सर? मलाई मेरो कर्मको फल भन्ने मलाई थाहा हुँदैन। यो यदि मूलत मान्छेलाई आध्यात्मिक बनाइयो भनेदेखि यो कुरा हुँदैन भन्ने कुराको चाहिँ ठम्माइयो सर।
धन्यवाद मोहनजी। एकदमै अहिले सरले भन्नुभएको, विदुर सरले भनेको कुरा यस्तो रिलेभेन्ट भइरहेको छ। म यसमा एउटा कुरा जोड्न चाहन्छु। माग्ने श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग चाहिँ हामीले प्रेम माग्ने, उसले चाहिँ मलाई प्रेम गरिदियो हुन्थ्यो, उसले चाहिँ मलाई केयर गरिदियो हुन्थ्यो, उसले चाहिँ मलाई खाना बनाइदियो हुन्थ्यो, अथवा हुन्छ नि एउटा हरेक कुराहरूमा। अनि अर्को कुरा चाहिँ एउटा त्यो घट्दै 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 जुन जुन भएको छ, अहिले हजुरले भनेको एउटा कुरा मलाई कस्तो सठिक लागेको थियो, परिवार दिलले चल्छ, संसार मनले होइन, यो हाम्रो दिमागले चल्छ। दिल र दिमागको कुरा राख्नु भएको थियो। हामीले योगमा पनि ठ्याक्कै त्यो हेड माइन्ड अनि यो हार्ट माइन्ड अनि अर्को गट माइन्ड भन्छ क्या, पेटलाई पनि हामी माइन्डको रूपमा हामी मान्ने गर्छौँ होइन। त्यस कारणले गर्दा हामीले त्यो कसरी दिने त, परिवारलाई पनि कसरी दिन सकिन्छ त भन्ने, अथवा मैले भर्खर मात्रै एउटा घटनाहरू घटेको थियो, हामीले एउटा अलमोस्ट एकदम हार्ड इन सिचुएसन कुनै परिवारमा चाहिँ एक प्रकारले तिनीहरूको बिचमा एउटा लिगल नै प्रोसेस गइरहेको मैले त्यो देखिरहेको थिएँ। भनेपछि त्यहाँ छोड्न चाहेकै छैन थियो क्या, त्यो श्रीमतीले पनि त्यो कुनै कुरा पुराना गरेका कुराहरूमा पुरै छोड्न चाहेको छैन, श्रीमतीले पनि चाहेको छैन, श्रीमानले पनि विभिन्न कुराहरू चाहेन। जस्तो अहिले भने जस्तै ट्रस्ट जुन आएको छ। अब रह्यो कुरा के हो भने हामीले कयौँ जन्म लियौँ, अहिले हजुरले अहिले भन्नुभएको कुरा यस्तो, कयौँ अनन्त जन्म लियौँ र अनन्त जन्म पनि हुन्छ, यो भगवद् गीताको अथवा सबै कुरामा यो आउँछ भने हामीले अहिले चाहिँ आजको दिनमा हिजो के गरियो ठुलो कुरा भएन, ती सबै कुरालाई हामी कसरी सम्हाल्दै आजको जीवनलाई चाहिँ हामी राम्रो बनाउँछौँ र जसको कारणले गर्दा छोराछोरीहरूको सेवा गर्न पाइयोस्, बुवा आमाहरूको सेवा गर्न पाइयोस् र अनन्त आफ्नो जीवनलाई एकदम मौलिक आनन्दमा लान सकिन्छ। यसको बारेमा अलिकति के हजुरले भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद सुरेश सर, सही प्रश्न सोध्नुभयो। एउटा मन्त्र छ सर, उपनिषदको मन्त्र हो, नायत मान बलहीन लभ्य। कमजोर मान्छेले परमात्मा प्राप्ति गर्न सक्दैन, कमजोर मान्छेले संसारमा सुख नै प्राप्त गर्न सक्दैन, सम्पत्ति नै कमाउन सक्दैन कमजोर सङ्कल्प शक्ति भएको मान्छेले। तपाईँ पहिला सुरुमा शारीरिक, मानसिक, आध्यात्मिक, इमोसनल रूपमा, भावनात्मक रूपमा तपाईँ पहिला बलियो हुनुपर्छ।
त्यसको लागि तपाईँले सही खानपान गर्ने, योग ध्यान गर्ने, होइन, तपाईँको चाहिँ आध्यात्मिक गुरुहरूसँग टचमा रहने, भगवद् गीताको अध्ययन गर्ने, यो सबै कुरा गरिसकेपछि तपाईँ बलियो हुँदै जानुहुन्छ। प्लस इकोनोमिकली पनि तपाईँ बलियो बन्ने, किन तपाईँ अर्कासँग चाहिँ सधैँ मलाई अर्काले गरोस् भन्नु पनि अवस्था रहेन। यो अवस्थामा तपाईँ बलियो जब तपाईँ बनिसक्नुहुन्छ प्रभु, यति कुरा गरिसकेपछि आध्यात्मिक रूपमा तपाईँ अगाडि बढिसकेपछि चाहिँ तपाईँको यो चाहिँ ट्रस्टका इस्युहरू यी कुराहरू हुन्न। तपाईँको जीवनको उद्देश्य भनेको चाहिँ जब आत्मप्राप्ति हो भने तपाईँले बुझ्नुहुन्छ। अनि जब तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ, मेन्टल्ली फिट हुनुहुन्छ, हेर्नु सर यो कुरा के हो भने हामीले स्ट्रेस म्यानेजमेन्टको प्रोग्राम पनि चलाउँछौँ। तपाईँको चाहिँ एउटा स्ट्रेसबाट मान्छे आउँछ, कामको लोडले आउँछ, थाकेर आउँछ, होइन, अपेक्षा राखेर आउँछ। कमजोर मान्छेले पनि त प्रभु अपेक्षा राखेर आउँछ, इमोसनली पनि विक भएको हुन्छ, त्यसले न आफ्नो इमोसनल उयो चाहिँ त्यसलाई ब्यालेन्स गर्न सक्छ, न त्यो फिजिकल्ली स्ट्रङ भएर हिँड्न सक्छ, न मेन्टली त्यो पिस भएर हिँड्न सक्छ। अनि त्यो मान्छेले बिहेभ कस्तो गर्छ, तपाईँ के आश राख्नुहुन्छ भन्नुहोस् त सर? तपाईँ एउटा जाँड खाएको मान्छेसँग, तपाईँ एउटा जाँड खाएको मान्छेसँग, तपाईँ एउटा ड्रग खाएको मान्छेसँग तपाईँ सही व्यवहारको आश गर्न सक्नुहुन्छ? एउटा जाँड खाएको र ड्रग खाएको मान्छे तपाईँलाई जीवनमा सही व्यवहारको जसरी तपाईँ आश गर्नु मूर्खता हो, त्यसै गरी जीवनको सर्वाङ्गीण विकासको बाटोमा नलागेको मान्छेबाट तपाईँले सही व्यवहार हुन्छ भनेर आश गर्नु बेकार हो। अझै आध्यात्मिक उद्देश्य चाहिँ डिटरमाइन नभएको मान्छे अथवा आध्यात्मिक सत्सङ्गमा नलागेको मान्छे अथवा जीवनलाई यसरी जिउँछु भनेर चाहिँ तपाईँको चाहिँ नभनेको मान्छेबाट तपाईँले चाहिँ त्यो व्यवहार बिहेभ हुँदैन। त्यही भएर अहिले योग ध्यान साधनामा लागेको मान्छेबाट चाहिँ सर त्यो तनाव कम हुन्छ। जस्तो तपाईँ खुसी हुनुभयो भने त निश्चय नै तपाईँले खुसी बाँड्नुहुन्छ, तपाईँ दुःखी भएपछि तपाईँले के बाँड्नुहुन्छ? दुःखै बाँड्नुहुन्छ। भनेपछि एउटा मान्छे आफैमा खुसी हुनुपर्छ, एउटा मान्छेमा आफैमा आनन्दित हुनुपर्छ, एउटा मान्छे आफैमा आफ्नो लक्ष्यप्रति चाहिँ प्रेरित भएको हुनुपर्छ, तब त्यो मान्छेबाट तपाईँले जीवनमा सही कुराको आश गर्न सक्नुहुन्छ। हो भने त्यही भएर हामीले एउटा मान्छे ठिक गराउनु पर्यो। त्यो ठिक गराउनको लागि भगवद् गीताको क्लासमा राख्न सक्छौँ, योगको क्लासमा राख्न सक्छौँ, होइन, अरू अरू क्लासमा राख्न सक्छौँ, उहाँलाई सिकाउन सक्छौँ, ट्रेन गर्न सक्छौँ। जब उहाँको दुःख कम हुन्छ, जब उहाँ आनन्द बढ्छ प्रभु, त्यस पछाडि उहाँले किन माग्नुहुन्छ र? उहाँले चाहिँ तब आनन्द आइसकेपछि किन फलानु चिज, फलानु वस्तु, फलानु ठाउँ किन गुनासो हुन्छ? यहाँ त गुनासो हामी दरिद्र भएर भएको हो नि, यहाँ त गुनासो हामी कमजोर भएर भएको हो नि। गुनासो कसले गर्छ? यो संसारमा गुनासो गर्छ तपाईँको चाहिँ कमजोरले। तपाईँको डेनियल एले भन्ने संसारको सबभन्दा त्यो बडा विश्वविख्यात मोटिभेसन स्पिकर हो। उहाँको त्यो एउटा कहानी छ क्या, तपाईँको चाहिँ साउथ अफ्रिका ओरिजिन भएको मान्छे, अफ्रिका ओरिजिन भएको मान्छे, तपाईँको चाहिँ परिवारमा धेरै मान्छे, होइन, अनि त चोरेको मान्छे, यताउति गरेको मान्छे, अब त खानाकै लागि चाहिँ उनी चाहिँ उसमा चर्चमा गएको थिए। चर्चमा गइसकेपछि त्यहाँ खाना पाइन्छ भनेपछि त्यहाँ गए। 5000 किताब पढिसकेपछि उनले यसको सारमा लेखेका छन्, कथा धेरै लामो छ, मैले सर्टमा बताएको। त्यसमा उनले पहिलो नम्बरमा के भनेको छ भने नो क्राम्लिङ भन्छन् कि, गुनासो नगर्नु भन्छन् कि। सबभन्दा पहिलो कोही मान्छे जीवनमा अगाडि बढ्न कहिले गुनासो नगर्ने भन्छ। अनि गुनासो गर्नलाई दोष दृष्टि, फलानुले यसो गर्यो भन्नु पर्यो। अनि अरूमा ध्यान दिएपछि तपाईँमा डेभलपै हुन पाउँदैन क्या प्रभु। तपाईँले चाहिँ आफूले आफूलाई कसरी मेरो चाहिँ जीवनमा मैले अगाडि बढ्ने त भनेर सोच्न पाउनुहुन्न। मेरो रूपान्तरण के त? कबीर साहबले भन्नुहुन्छ नि, जिउ कबीरा खडे बजार में पूछे सबकी खैर, ना किसी से दोस्ती ना किसी से बैर। ढुँडा सारा जहाँ में तपाईँको चाहिँ के अरे बुराको देखने में चल्या बुरा न मिला कोही, जिस दिल खोजु में अपना मुझसे बुरा न होए। मेरो पनि दोष देख्न पाएँ भने म सुध्रिन्छु नि। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने जिल तिल में है तेल, जिउ चकमक में है आग, तेरा मालिक तुजी में जाग सकी तो जाग। प्रब्लम के भयो भने सुरेश सर, अरूमा आश गरियो क्या, आफूलाई काममाथि काम गरिएन, अरूमाथि दोष देखियो आफूमाथि देखिएन, अरूलाई सुधार्न खोजियो आफूलाई सुधार्न खोजिएन। यो प्रब्लमले चाहिँ हामीलाई धेरै ठुलो समस्या लिएर आएको छ।
धन्यवाद विदुर सर। अब अहिलेको यस्तो छ कि अब भनिन्छ नि मोडर्न लाइफ, अब अहिले मान्छेले जसले भन्छ मोडर्न लाइफ, एकदम फास्ट पेस लाइफ। अब यतिसम्म छ कि परिवार टु परिवार, अब फ्यामिलीको मेम्बर एउटा मेम्बर आउँछ, ढोकाबाट छिर्छ, मोबाइल खेलाउँदै काउचमा बस्छ, अर्को बस्छ, तर उनीहरूको एक अर्कापछि कनेक्टै छैन क्या, तपाईँको भावनात्मक सम्बन्धै छैन। जस्ट इभनै किचन पछाडि आफ्नो हस्बेन्ड छ, यता आउटसाइडमा काउचमा वाइफ छ, टेक्स्ट गरेर कुरो बोल्न अन्त टेक्स्ट गर्ने, खाने बेलामा पनि फोन हेर्ने, हरेक कुरा पनि त्यसले पनि एकदमै इम्प्याक्ट पार्छ। यसको लगत्तै कतिसम्म पनि भइरहेको छ धेरै किसिमका। अब अगाडि पनि हामी प्रसङ्ग चलाएका थियौँ। अब मानौँ न एउटा भर्जिनियामा भएको केस थियो, तपाईँलाई पनि याद छ है। अब नाम पनि अब मैले त भुलिसकेँ, अब लामो समय भयो। त्यस्ता एकदमै अकल्पनीय घटनाहरू घटिरहेका छन्। अब आज पनि एउटा भाइले मलाई फोन गरिरहेको थिएँ, एउटा नेपाली स्टुडेन्ट लेडिज सान फ्रान्सिस्कोमा चाहिँ होमलेस भएर बसिरहेको छ। अब त्यसमा पनि तपाईँको चाहिँ अब यहाँ यदि गर्न सकेन, त्यसमा पनि केही न केही प्यारेन्ट टु त्यो एउटा मेम्बरसँग केही न केही रिलेसनसिपमा पनि कनेक्ट डेफिनेटली हुन्छ जस्तो लाग्छ मेरो ख्यालमा। अब हरेक कुरा डिभोर्स पनि एकदमै यस्तो ऱ्यापिडली बढ्दै गएको छ नेपाली समाजमा पनि। यसको हुनुको कारण पनि अब अगाडि त हामीले कुरा गरियो, यसको पनि कुनै त्यस्तो समथिङ केही अरू त्यो बाहेक अरू केही कारण पनि छ कि अब त्यसलाई समस्याको समाधान गर्न लागि के के प्रयास गर्न सकिन्छ?
धेरै धेरै धन्यवाद मोहन सर, एकदम प्रश्न सोध्नु भएको थियो। अघि हामीले जुन भन्यौँ नि सर, इन्द्रिय तृप्ति, सेल्फ सेन्टर्ड मा जब हामी बढी नै केन्द्रित हुन्छौँ सर, त्यस पछाडिबाट त हामीले त दोस्रो मान्छे त खोज्दै खोज्दैनौँ होइन। तपाईँको आनन्द नि सर दुईटा चिज हुन्छ, एउटा प्लेजर भन्ने शब्द प्रयोग छ, एउटा इन्जोय भन्ने शब्द छ क्या। प्लेजर भन्ने शब्द चाहिँ इन्द्रियको आनन्दलाई भनिन्छ क्या, जस्तो मिठोको जिब्रोको मिठो, काम वासनाको तृप्ति होइन। यो चिज संसारमा मान्छेलाई इन्जोयमेन्ट भन्छ, जबसम्म मान्छे हृदयकोबाट आनन्दित हुँदैन, जबसम्म मान्छे शान्त हुँदैन सर, तबसम्म यो भइ नै रहन्छ। जब एउटा तपाईँ हामी एउटा शान्त मान्छे, एउटा आनन्दित मान्छेबाट त कुनै दुर्घटनाको अपेक्षा गर्दैनौँ नि। दुर्घटना त त्यो मान्छेले गर्छ जो मान्छे विक्षिप्त छ, त्यो मान्छेले गर्छ जो तपाईँको इन्द्रिय तृप्तिमा सबभन्दा बढी लागेको छ। रेप कसले गर्छ? जो चाहिँ जसको काम वासनाको चाहिँ ज्वरो बढेको छ। यो बढाउने पछिल्लो समयमा अर्को एउटा कुरा चाहिँ सर, यो मोबाइल, विशेष गरेर इन्टरनेट, सोसल मिडियाको दुरुपयोग हो, दुरुपयोग है। सदुपयोगलाई मैले एकदम एक्सेप्ट गर्छु। आज हामी पनि यही सोसल मिडियाबाट जोडिरहेछौँ, हजुर अमेरिकामा, म नेपालमा, आज यत्रो काम लाग्ने कुरा भइरहेछ। तर तपाईँको काम लाग्ने भन्दा काम नलाग्ने कुरामा मान्छेको बढी ध्यान जान्छ प्रभु। तपाईँले इन्टरनेटमा यो भिडियो 18 वर्ष मुनिकाले नहेर्नु होला भनेर लेखेको छ भने नि त्यो भिडियोमा 10 लाखको भ्यू हुन्छ। हामीले यो जुन पोडकास्ट गऱ्यौँ, सरहरूले कयौँ पोडकास्ट गर्नुभयो होला भने त्यसमा भ्युज तपाईँ तुलनात्मकमा कम देख्नुहुन्छ, धेरै कम देख्नुहुन्छ। नेगेटिभ जस्तो कसैको श्रीमान श्रीमा कसैले छोडेको, मारेको, मरेको जस्ता भिडियोहरूमा, नचाहिने कुराहरूमा लाखौँ भ्युजहरू हुन्छ। मान्छे नेगेटिभ साइडमा बढी जान्छ। अनि एउटा कुरा नि सर, ट्र्याप भन्ने कुरा म हजुरलाई भन्छु। जस्तो सपोज मानौँ मोहन सर र म दुवैजना एउटै क्लासमा विद्यार्थी छौँ। मोहन सर चाहिँ राम्रो विद्यार्थी, मभन्दा जान्ने, म चाहिँ उहाँभन्दा अलिक कम जान्ने। अब मैले चाहिँ मोहन सरलाई सर आउनु न, ए, पढाइ भने यस्तै त नि, म नि खासै पढाइ होइन भन्ने, अनि तपाईँलाई डिस्टर्ब गर्ने, मोबाइल सोबाइल हेर्ने, डिस्टर्ब गर्ने, घुम्न जाने, रमाइलो गर्ने, यताउति गरिसकेपछि फाइनल्ली चाहिँ तपाईँ फेल हुनुभयो र म फर्स्ट भएँ भने तपाईँलाई के लाग्छ भने ओहो विदुर सरले त मलाई ट्र्यापमा पार्नुभयो, मलाई त्यत्रो घुमाउन लानुभयो, म पढ्थेँ, मलाई जाउँ भन्नुभयो, मलाई कर गर्नुभयो, I am in trap भने जस्तै। केही वर्षपछि सर यो इन्टरनेट हाम्रो लागि ट्र्याप भन्ने कुरा हामीले बुझ्छौँ। यस अर्थमा ट्र्याप कि किनभनेदेखि we don't have a controlling power, जस्तो चाहिँ हामीसँग त्यो कन्ट्रोलिङ पावर छैन। मोबाइलमा त्यो अल्गोरिदमबाट चाहिँ हामीलाई मनपर्ने कुराहरू उनीहरूले त्यो देखाउँदै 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 त्यो हामी त्यही हेरेर हुन्छौँ। 2 घन्टा, 4 घन्टा, 5 घन्टा तपाईँ हामी त्यसमा बिताइरहेको हुन्छौँ। भनेपछि चाहिँ अनि त्यसको दुष्प्रभाव त पर्छ नि सर, होइन? त्यसको पोजिटिभ र नेगेटिभ दुइटै इम्प्याक्ट पर्छ। पोजिटिभमा भन्दा बढी नेगेटिभमा मान्छे झुमेपछि चाहिँ त्यो कुराबाट पनि मान्छेहरू नेगेटिभ साइडपट्टि बढी गएका छन्। सेल्फ सेन्टर र इन्द्रिय तृप्ति, यो दुईटा कुराले पनि मान्छेलाई यतापट्टि लिएर गएको कुरा चाहिँ मैले बुझेको छु सर।
एकदम धेरै धेरै धन्यवाद छ विदुर सर, हजुरको कुरा यति मनासिब छ, यति जरुरी छ। अब यो हाम्रो समाजमा हामीले वास्तवमा एकले अर्कालाई बुझ्नको लागि वास्तवमा एउटा सुखी परिवार र शान्त र समृद्ध परिवार जुन भन्छौँ नि अहिले हामी सुख शान्ति समृद्धि भनेर जुन भनिरहेको छौँ, हो यो चिजलाई चाहिँ सुखी पनि भएको छ, सुख पनि प्राप्त गरेको छ, त्यो परिवारमा शान्ति पनि छ र त्यो परिवारमा आफूलाई आवश्यक पर्ने उसले अर्थ उपार्जन पनि गर्न सक्छ। हो, त्यस्तो कुरालाई हामीले कसरी केही बुँदा हजुरले यस्तो राखिदिनुहोस् कि जसको कारणले गर्दा भोलि हुने छोराछोरीहरू पनि बाबुआमा विहीन नहुन्, बाबुआमा हुँदाहुँदै पनि बाबुआमा विहीन नहुन्, बाबुआमा पनि छोराछोरीहरूबाट त्यो उसमा नआइपुगुन् होइन, र छोराछोरीहरूले पनि आफ्नो बाबुआमालाई एउटा पितृ कार्य, पितृ जुन यज्ञ गरेको बराबरको कुरा होस् होइन, र सँगसँगै आफ्नो कार्य पनि पुरा गर्न सकोस्, राष्ट्र सेवा पनि गर्न सकौँ, समाजमा पनि कन्ट्रिब्युसन गर्न सकौँ। अलिकति त्यो एउटा दान पनि हुन्छ, जस्तो दान पनि मैले कसैलाई मुस्काएर अलिकति मुस्कुराउनु पनि एक प्रकारको त्यो एउटा सेवा हो, अथवा म कसरी कसरी अरूलाई सेवा गर्न सक्छु, केही दानको पाटाहरू र विशेष गरी हामीले हाम्रा यी केही जुन चाहिँ सुख प्राप्त गर्ने, समृद्धि र शान्तिका विषयमा हाम्रो धर्मशास्त्रसँग जोडिएका अथवा योग ध्यानसँग जोडिएका, किनभने हजुर आफै नीति पढाउनुहुन्छ, चाणक्य नीति, विदुर नीति, सूत्र नीति सँगसँगै भगवद् गीतालाई हजुरले प्रमुख रूपमा चाहिँ कसरी लिएर जाने त जनजनको लागि, किनभने हजुरले नै त्यो कुराहरू आज थाहा पाउनुभयो, महसुस गर्नुभयो आफ्नो आमाको सेवा गर्ने क्रममा भने यसलाई केही सारांशमा केही कुराहरू राखिदिनुहोस् न प्लिज।
धेरै धेरै धन्यवाद सुरेश सर। कार्यक्रमको अन्तिम अन्तिममा आइरहेछौँ हामी, होइन? अब यो कुरालाई म सारांशमा भन्छु सर, मानव जीवनको चारवटा उद्देश्य छ, चारवटा पुरुषार्थ छ, त्यसलाई पुरुषार्थ भन्छ। धर्म, अर्थ, काम, मोक्ष। हामीले बच्चालाई सुरुदेखि नै धर्मको ट्रिटमेन्ट गर्नुपर्छ। धर्म भनेको जुन चिज धारण गर्न योग्य हो त्यो धर्म हो, होइन? बिहान उठिन्छ, एक्सर्साइज गरिन्छ, योग गरिन्छ, धर्म। अर्थ भनेको पैसा कमाउने, आफूले आफूलाई जस्तो ट्यालेन्ट बनेर, होइन, क्षमता उजागर गरेर कसरी कमाउने, पैसाको कसरी सदुपयोग गर्ने, कहाँ कुन चाहिँ कुरामा लगानी गर्दा चाहिँ कुनमा खर्च गर्दा त्यो लगानी भएर आउँछ, कहाँ खर्च गर्दा त्यो खर्च भएर एक्सपेन्डिचर भएर जान्छ, आउँदैन, होइन? मान्छेहरू त्यो पनि बुझाउनु जरुरी छ। तपाईँको चाहिँ 20,000को तलब खाने मान्छेले 2 लाखको आइफोन किन्न खोज्छ भनेदेखि त्यो राम्रो भएन, उसलाई त्यो खर्च र आम्दानीको हिसाब सिकाउने। अर्थ, काम, आफ्नो आवश्यकता पूर्ति गर्न पर्दाखेरि अर्कालाई नबिगारिकन कसरी पूर्ति गर्ने, काम। अनि मोक्ष, यी सबै चिजले पनि मान्छेको जीवन तृप्त हुँदैन। मोक्षको बाटो के हो, त्यो इन्लाइटमेन्टको बाटो के हो भनेर हामीले सुरुदेखि नै त्यसमा सिकाउनु पर्ने हुन्छ। अनि यसको लागि चाहिँ सर म सूत्रात्मक रूपमा सर्टमा भन्छु, मलाई ठ्याक्कै याद आएको चाहिँ म भगवद् गीताको अध्याय 3 को श्लोक नम्बर 11 मा देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्तः श्रेयः परम वाप्स्यत। यज्ञको माध्यमले देवताहरूलाई खुसी गराउने, मतलब यज्ञ गर्ने मान्छेको जीवनमा आनन्द हुन्छ। ब्रह्मयज्ञ, बिहान केही समय ध्यान गरोस् एउटा बच्चाले बिहान 10-15 मिनट ध्यान गर्यो या जप गर्यो, भगवान नाम सङ्कीर्तन गर्यो भने त्यो एउटा त्यो युनिभर्ससँग कनेक्ट हुने एउटा बाटोमा जान्छ, भगवान्सँग जोडिने एउटा बाटोमा जान्छ। बिहान केही समय ध्यान गरोस्। अनि देवयज्ञ, यसो तपाईँ चाहिँ बेला बेलामा त इमोसनल तपाईँको चाहिँ मेन्टल चाहिँ स्ट्रेन्थको लागि चाहिँ भगवान्को पूजा गर्ने, राम्रो राम्रो ठाउँमा हाइकिङ जाने, तीर्थयात्रा जानेको कुराहरू भयो होइन, विभिन्न ठाउँमा गएर इनर्जीहरू लिने, त्यो गरोस्। अनि पितृयज्ञ, एउटा मान्छेले के गरोस् भन्दा मेरो बुबा आमाको जीवनकालभरि र मृत्यु पर्यन्त पनि उहाँको गर्न पर्ने काम मैले गरेँ कि गरिनँ। पहिला त सबभन्दा बढी इम्पोर्टेन्ट त 90% जीवनकालभरि, 10% मृत्यु पर्यन्त पनि त्यो मैले गरी गरेँ। मेरो बा आमालाई शारीरिक, आर्थिक, मानसिक मैले खुसी दिएको छु, तपाईँको पितृयज्ञ गरोस्। अनि त्यसपछि भूतयज्ञ, यो नेचर, यो प्रकृति, चराचुरुङ्गीहरू पनि मसँग अन्तर्निर्मित छन् होइन। जस्तो कुकुरलाई, चराचुरुङ्गीहरूलाई खुवाउने, यताउति गर्ने काम छ, भूतयज्ञ अन्तर्गत पर्छ, यिनीहरूलाई पनि गरोस्। यो घरमा आएका पाहुनाहरू साइतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं, साधु न भूखा जाए कबीरा, साधु न भूखा जाए। भगवान मलाई यति सम्पत्ति देऊ कि म मेरो र मेरो परिवार कुटुम्बको पालन पोषण गर्न सकौँ, अनि मेरो घरमा कोही सज्जन आयो भने म आफू पनि भोकै बस्न नपरोस् र उसलाई पनि छैन भन्न नपरोस्। कम्तीमा प्रभु हामीले आफूले कमाएको 10% समाजको लागि, राष्ट्रको लागि हामीले खर्च गऱ्यौँ, त्यहाँ डोनेसन गऱ्यौँ भने हाम्रो जीवनमा सुखको अभिवृद्धि हुन्छ। यदि यी कुरा गर्ने हो भने सर, अघि सुरेश सरले भने जस्तै धर्म, अर्थ, काम, मोक्ष, ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ, अतिथियज्ञ, यो कुरालाई मिलाएर बुझ्ने हो भने एउटा मान्छेको समग्र जीवन विकास हुन्छ।
हामीले कुरा गरियो धर्म, अब कस्तो हुन्छ नि कहिलेकाहीँ के हुन्छ नि भगवान्को बारेमा पनि हामीले धेरै कुरा गरियो, धर्मको बारेमा पनि धेरै गरियो। धर्म भने अब कोही मान्छे अब यस्तो न्यू जेनेरेसन छ नि त, न्यू जेनेरेसनले त धर्म भनेको के हो, भगवान् के हो भनेको थाहा नभएरै होला उनीहरूले विश्वास नगर्नुको कारण। किनभने हामीले भनिन्छ ए विश्वास गर्दैन भनिन्छ, उसलाई थाहा नै छैन अनि कसरी विश्वास गरोस् त है, त्यो त अभियसली त्यो हुनुपर्छ।
धेरै धेरै धन्यवाद मोहन सर। पछिल्लो समयमा धर्मको भाषा भन्दा विज्ञानको भाषासँग हामी सबै बढी बढी चिरपरिचित छौँ। त्यो भाषा, त्यो शब्द प्रयोग मान्छेहरूलाई मनपर्छ। विज्ञानको भाषामा पनि सर सजिलो छ अहिले त। कैयौँ रिसर्चहरू गरेका छन् योगमा, ध्यानमा, प्राणायाममा, दानमा, कैयौँ रिसर्चहरू छन् सर, कैयौँ रिसर्च छन्। यो गऱ्यो भने यो फाइदा हुन्छ, यो गऱ्यो भने यो फाइदा हुन्छ भने हामीले साइन्टिफिक वेबाट बच्चा बच्चीलाई जस्तो यो किन गर्ने, यो गरेर भगवान खुसी हुन्छ भनेर यो गर्ने होइन, यो गर्दाखेरि तिमी खुसी हुन्छौ, तिम्रो शारीरिक मानसिक रूपमा तिमी आनन्दित हुन्छौ, शान्त हुन्छौ, भगवान यसै खुसी भए। यदि हामीले गरेको हरेक कुराको साइन्टिफिक एक्सप्लेनेसन सहित हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो भावनालाई, हाम्रो विचारलाई के प्रभाव पर्छ, त्यो प्रभावसहित यदि हामी बच्चाहरूलाई सिकाउन सक्छौँ भनेदेखि निश्चय नै त्यो जान्छन् होइन। अब धर्मसँग चाहिँ हजुरको चाहिँ यो भाषासँग उनीहरू अभ्यस्त नहोलान्, तर यताबाट लिएर जाने, तर लानु चाहिँ फेरि लास्टमा धर्ममा लानुपर्छ। धर्म भन्ने शब्द पनि त्यो ऋषि महर्षिले त्यसै राखे होइन नि, तपाईँको दुईटा शब्द छ क्या सर, हामीले त्यो माइन्ड टेक्नोलोजी पढाउँदा भन्छौँ, एउटा अटो सजेसन छ, एउटा मन्त्र च्यान्टिङ छ। सनातन धर्ममा लागेको मान्छेले, ब्राह्मण क्षेत्री विशेष गरी वर्गहरूले चाहिँ बिहान उठेर गायत्री मन्त्रको सधैँ जप गर्छन् होइन। अनि यतापट्टि अटो सजेसन भन्ने छ, विशेष गरी चाहिँ मन दह्रो बनाउनको लागि चार्ली च्याप्लिनलाई नै प्रयोग गरेको थियो। हामीले मैले माइन्ड टेक्नोलोजीको कुरा हजुरलाई के गरिरहेको छु, त्यो मन दह्रो बनाउन अटो सजेसन प्रयोग गरिन्छ। म स्वस्थ छु, म आनन्दित छु भन्ने प्रयोग गरिन्छ। त्यो अटो सजेसन भन्दा चाहिँ त्यो मन्त्र च्यान्टिङ चाहिँ 1000 टाइम्स बढी पावरफुल छ क्या त्यो कुरा हो। त्यही भए हुनाले यता विज्ञानका कुरा र अध्यात्मका कुरामा चाहिँ बुझाउनु त विज्ञानबाट बुझाउने हो कुरा गर्दाखेरि, तर कैयौँ कुराहरू चाहिँ धेरै पावरफुल छ, धेरै मान्छेलाई गाइड गर्न सक्छ। त्यो भए पनि हामीले हाम्रा भाइ बहिनीहरूलाई अहिले विज्ञानको भाषाबाट कुरा बुझाउँदै अध्यात्ममा अग्रसर गराउनुको अबको समयको विकल्प रहेन।
धन्यवाद विदुर सर। र आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर हाम्रो पोडकास्टमा आइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो र फ्यामिली रिलेसनको बारेमा पनि हामीले नसुनेका नजानेका कुराहरू पनि धेरै हामी आफैले सिक्न पाइयो। र जहाँसम्म लाग्छ यो जति पनि भिडियो हेरेर बस्नुभएको अडियन्सहरूले पक्कै पनि मन पार्नुहुनेछ। र यदि कुनै सल्लाह, सजेसन र सुझाव भएमा तपाईँहरूले हामीलाई कुनै कमेन्ट अथवा डाइरेक्ट मेसेज अथवा केहीबाट चाहिँ रिच गर्न सक्नुहुनेछ। र हामी पुनः अर्को नेक्स्ट एपिसोडमा फेरि विदुर गुरुलाई ल्याउनेछौँ। विदुर गुरु यो एक किसिमको एउटा सागरै हो, उहाँसँग धेरै कुराहरू छ, हामीले धेरै कुरा लिनुपर्ने हुन्छ, धेरै कुरा सिक्नेछौँ।
धेरै धेरै धन्यवाद सुरेश सर, मोहन सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको पोडकास्टमा मलाई बोलाउनु भयो। अमेरिकादेखिबाट चाहिँ हामी जोडिन पायौँ। हजुरहरूको यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि मसँग केही चिजहरू छन् र चाहिँ हाम्रो सबै मान्छेलाई काम लाग्ने केही कुराहरू छन् भने हामी फेरि कुराहरू कुराकानी गर्नेछौँ। मलाई बोलाउनु भएकोमा म दुवैजनाप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। Thank you very much.
यति भन्दै आज म यस कार्यक्रमबाट विदुर सर लगायत मेरो को-होस्ट सुरेश भट्टको तर्फदेखि बिदा माग्छौँ। हस् त, धन्यवाद।